होइन, यो
टोपी होला।
ए मलाई क्याप टोपी ल्याइदिनु भयो।
यसको लागि
लु धन्यवाद छ।
ओहो, ल सम्मान, ल सम्मान टोपीले।
ल ल अब त मेरो त यो पो हुने भयो त पैसा
सम्मानको लागि।
आहा,
त। ल हुन्छ दिदी, धन्यवाद।
हामीले चाहिँ अब अहिले चाहिँ के अरे भनौँ न एडभान्स भनौँ न, के भन्नु त्यसलाई, एडभान्सको लागि चाहिँ 50,000 लिएर आएको छौँ।
ए त्यो धाराकै लागि।
हजुर हजुर
ए अब यहाँ चाहिँ हाम्रो हर्क साम्पाङको मूर्ति र कविता, उहाँको नाममा कविता भएको चाहिँ हामी यहाँ हुँदैछ यो यसमा।
हजुर।
अनि त्यो चाहिँ उहाँ निकै भावुक पनि हुनुभयो अरे।
ए मैले युट्युबमा हेरिरहेको थिएँ।
हजुर एकदम भावुक हुनुभयो अरे भनेर भन्नुभएको छ। उहाँहरू अब यो वैशाखतिर चाहिँ सायद महावीर पुन, कुलमान घिसिङ र डाक्टर सन्दुक रोहित चाहिँ एकैचोटि यहाँ हामी उपस्थिति गराउन सक्छौँ कि भनेर एउटा योजना पनि बनाइरहेको छ।
आउनु ए होइन, गर्नुहोस्, यो हाम्रो सबैको लागि हो। तपाईँले गर्नु पनि हामी सबैको लागि हो, मैले गर्नु पनि हामी सबैको लागि हो, होइन?
ल दर्शक महानुभावहरू, अहिले हामी चाहिँ वडा नम्बर 4 को ढुङ्गे कला पार्क निर्माण भइरहेको स्थलमा आउँदैछौँ। वडा अध्यक्षज्यू अगाडि गइसक्नु भएको छ। यता हाम्रो दिदी हुनुहुन्छ, हङकङबाट आउनुभएको। उहाँले अघि सुन्नेमा पारौँ खानेपानीको लागि पनि सहयोगहरू गर्नुभएको थियो। र उहाँले यो ढुङ्गे कला पार्कको लागि पनि केही सहयोगको कुरा अथवा यहाँ केही संरचनाहरू बनाइदिने भनेर त्यो प्रतिबद्धतासहित हामी आएका छौँ। दिदी नमस्ते।
नमस्ते भाइ।
हजुर
हजुर, म मेरो गङ्गा चेम्जोङ हो।
हजुर
यहाँनिर अब 4मा चाहिँ शान्ति लिम्बू र शान्ति लिम्बू चाहिँ मेरो साथी हो। उहाँ चाहिँ धरान 3मा बस्नुहुन्छ, म चाहिँ धरान 17 हो।
हजुर हजुर
अनि यहाँनिर 4मा चाहिँ यसो स्वर्गीय बाबा आमाको नाममा यसो एउटा पिउने पानी धारा बनाइदिने भन्ने सल्लाह भएर चाहिँ यहाँनिर 4को अध्यक्षज्यूलाई भेट्नु आउँदैछु।
हजुर। ए उहाँसँग योभन्दा अगाडि कुराकानी भएको छैन?
छैन छैन।
ए ल, भनेपछि पहिले त सल्लाह गर्नु पर्यो होइन, के गर्ने कसरी गर्ने भनेर।
हजुर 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 हजुर, हुन्छ हुँदैन।
ए हजुर
म अघि मेयर साहबलाई पनि कुरा राख्नु भनेको बिर्सी गएँ कि।
हजुर हजुर। ए
अब नमस्ते सेवारो।
नमस्ते तपाईँलाई, स्वागत छ चाबारोमा यहाँलाई। तपाईँहरूसँग त भेटिराखेको जस्तो पो लाग्यो मलाई त। हेरिराखेको जस्तो लाग्यो।
हामी चाहिँ तपाईँलाई के अरे युट्युबतिर देखेर चाहिँ अनि हाम्रो एकदम बेस्ट अध्यक्ष पर्नुभयो।
ए धन्यवाद। कति नम्बर बस्नुहुन्छ? ल धन्यवाद, यति भनिदिनु भयो, धन्यवाद तपाईँलाई।
हजुर।
बेस्ट अध्यक्ष। ल,
एकदम पोजिटिभ लाग्छ क्या तपाईँ चाहिँ, एकदम धेरै पोजिटिभ लाग्छ।
कति नम्बर हो तपाईँहरू? हजुर धन्यवाद।
अयो
उहाँ चाहिँ 17 नम्बरबाट के 10 हो दिदी?
17 नम्बर।
म चाहिँ 10 हो,
10।
हजुर यहाँ
म चाहिँ हामी दुईजना 17।
बहिनीहरू चाहिँ 17।
हजुर।
ए लु यहाँहरूलाई धन्यवाद छ।
अनि अहिले नै भन्ने उयो के भन्छ,
अब यसो उहाँहरूको चाहिँ एउटा प्रस्ताव छ, अब तपाईँले के भन्नुहुन्छ?
भन्नु न के छ प्रस्ताव भन्नु न।
मेरो साथी शान्ति लिम्बू अनि म होइन, उहाँ चाहिँ धरान 3मा बस्नुहुन्छ, अहिले हाल चाहिँ हङकङ हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि म पनि हङकङबाट आएको।
ए
अनि यो 4मा पनि एउटा केही के अरे उयो पिउने पानी के त्यो माथि के अरे टिकट घरको छेउमा त्यो धारा बनाएको छ नि, ढुङ्गे धारा, हो यहाँनिर पनि बनाउनु मिल्छ कि मिल्दैन?
ढुङ्गे धारा जस्तो बनाएको छ नि,
मिल्यो भने चाहिँ हामी दुईजनाले चाहिँ स्वर्गीय बाबा आमाहरूको नाममा चाहिँ राख्ने बनाइदिने भन्ने चाहिँ विचारले आएको।
हजुर ए
तपाईँ अघि मैले मेयर साहबलाई पनि कुरा राख्नु भनेको चाहिँ बिर्सी गएछु के।
ए होइन, ढुङ्गे धारा अब पानी त चाहिन्छ नै यहाँ, त्यो यो पार्कमा आउने ठाउँमा मान्छेलाई अब बनाउनु पर्छ, त्यो पनि बनाउनु चाहिँ बनाउने नै हो।
हजुर, पिउनुको लागि। हजुर हजुर
अब यो पहिला डिजाइन गरिसकेर कहाँनिर आवश्यक हुन्छ त्यो भन्ने कुरो चाहिँ आउँछ त्यहाँ चाहिँ।
हजुर हजुर। त्यो चाहिँ तपाईँहरूले नै उ गर्नु होइन।
अनि त्यो पनि हजुर हजुर
अब कहिले बनाउँदा हुन्छ, के अरे अब कता बनाउँदा हुन्छ त्यो चाहिँ तपाईँहरूलाई नै थाहा हुन्छ होइन।
हो हो
अनि त्यो चाहिँ तपाईँहरूले नै गर्नु। अनि हामीले चाहिँ यसरी बनाउने हो भनेर चाहिँ विचार गरेको, मिल्छ कि मिल्दैन?
हजुर ए मिल्छ, त्यो मिल्छ।
हजुर
अब केही पनि फेरि मैले मात्रै डिसिसन दिने कुरो नआउँदैन। हामी 4-5 जनाको टिम, इन्टायर टिम छ, त्यो टिम बस्छौँ अनि सल्लाह गर्छौँ।
हजुर हजुर हजुर
खानेपानीको व्यवस्थापन त गर्नै पर्छ यहाँ आइसकेपछि होइन।
हजुर,
हजुर
त्यो भएकोले गर्दाखेरि अब फेरि स्रोत पनि हामीसँग खासै छैन। अब त्यो स्रोतको चाहिँ कहाँबाट के गर्ने भन्ने कुरा रहन्छ।
हजुर।
पानीको स्रोत।
पानी त चाहियो, चाहिन्छ। यो चाहिँ अब यो चाहिँ खालि फुलको लागि मात्रै यो चाहिने, यो त्यहाँको अलिक फोहोर पानी हो यो।
अब हजुर
अनि यो चाहिँ अहिले क्युरिनहरू गर्न के को लागि लिएको हो। अनि त्यो छ। तपाईँले त्यसरी सम्झिनु भयो, धन्यवाद छ। अब हामी पहिला मिटिङ बस्छौँ, सल्लाह गर्छौँ यस्तो खालको कुरो पनि आएछ भनेर।
हजुर, पिउने पिउने पानी त अब चाहियो, घुम्न आउने यसो उयो गर्न आउनेहरूलाई त होइन।
अनि त्यो चाहियो हजुर हजुर।
अनि अब अलि पछि भनौँ भने अब फेरि कसैले बनाइहाल्छ कि भनेर
होइन, बनाउँदैन, त्यस्तो बनाउँदैन। यसरी आएको छ भनिसकेपछि त सकिगयो नि त्यो त, यसरी आएको छ भने।
अनि अनि हामीले चाहिँ अब अहिले चाहिँ के अरे भनौँ न एडभान्स भनौँ न, के भन्नु त्यसलाई, एडभान्सको लागि चाहिँ 50,000 लिएर आएको छौँ।
ए त्यो धाराकै लागि।
हजुर हजुर।
ए हो नि त।
टोकन बैना।
टोकन बैना, टोकन बैना।
त्यो अब पछि हामी तपाईँलाई भन्छौँ होइन, अब तपाईँको कन्ट्याक्ट नम्बर सबै राख्नुहोस्। आज बिल पनि काट्नुपर्छ, बिल काट्ने फेरि अमृता म्याम चाहिँ आज आइपुग्नु भएको छैन। अब बिल ए म उहाँलाई त्यसो भए उ गर्छु नि त, त्यसो भए
ठिक छ, मलाई दिनु, वाट्सएप गरिदिन्छु।
दिँदा हुन्छ।
अनि यो पैसा चाहिँ लिइराख्नुहोस् न,
हजुर गर्छु। ए ल, टोकन बैनाको लागि ल।
टोकन बैना। हजुर।
यो एकछिन हेरेँ।
अब कति लागत लाग्ने हो के हो भन्ने कुरा चाहिँ अलिक पछि फेरि तपाईँहरू।
त्यो धारामा चाहिँ फिल्टर पनि होस् है।
हुन्छ,
हजुर, यो चाहिँ अब यसो अध्यक्षज्यूलाई
के ल्याइदिनु फेरि?
होइन, यो
टोपी होला।
ए मलाई क्याप टोपी ल्याइदिनु भयो।
उसको लागि
लु धन्यवाद छ।
ओहो, ल
ल ल,
सम्मान।
ल सम्मान टोपीले।
सम्मान।
अब त मेरो त यो पो हुने भयो त पैसा।
आहा,
ल हुन्छ दिदी, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
ल कति मजाको सुहायो त
सुहायो
मलाई सुहायो।
तपाईँलाई।
सुहायो।
लु हुन्छ हजुर, ल धन्यवाद।
हुन्छ, धन्यवाद।
ल पैसा पनि आयो।
यो चाहिँ शान्ति लिम्बूको
एकछिन लेखौँ न एउटा, ल मुखले भने बिर्सिन्छ होला, किनभने उनीहरूले यस्तो सहयोग गरिदिनु भएको छ।
हुन्छ।
म उयो दिन्छु,
ए लु यहाँ तपाईँलाई भनिदिन्छु बरु।
हो त्यो पनि भयो।
डायरीमा लेख्नु।
डायरी मेरो तर्फबाट तपाईँलाई।
डायरी पनि भयो।
डायरी पनि भयो होइन।
भनिदिनुहोस् त यहाँ नाम चाहिँ।
शान्ति लिम्बू, धरान 3।
धरान 3 अनि
अनि म गङ्गा चेम्जोङ, धरान 17।
धरान 17
हजुर, हाल हङकङ।
हाल दुवैजना
दुवैजना। हजुर
हङकङ भनौँ न होइन, ग पनि हुन्छ कि क्या हो नि, हङकङ, हाल हङकङ भन्नुहुन्छ।
हजुर, पिउने। हजुर हुन्छ। हजुर
पिउने पानीको धारा,
हजुर
यो त चाहिने कुरा हो।
हजुर, फिल्टर सहित।
इम्पोर्टेन्ट।
यसो ढुङ्गे धारा त्यो पर जुन गेटमा छ नि होइन, टिकट काउन्टर अगाडिको जस्तै।
हजुर, हो त्यस्तै। हजुर हजुर
हो
इम्पोर्टेन्ट पऱ्यो नि पानी त खास मान्छेलाई नभए
सही। यो चाहिँ बुवा आमाको नाममा, तपाईँहरूको बुवा आमाको नाम पनि भनिदिनु
हजुर।
स्वर्गीय
स्वर्गीय बाबा
न। स्वर्गीय भन्नु।
दलमान लिम्बू।
दलमान चेम्जोङ लिम्बू, नम्बर 2136 ए 2113 1936।
होइन, 21 13 19 36।
36 10 GR 10
10 GR। हजुर, 10 लेख्नु अनि
अनि जिया
GR।
GR। हजुर। अनि अर्को आमा।
आमा
स्वर्गीय नै भन्नु।
हजुर हजुर,
भन्नु त आमाको नाम चाहिँ
आमा फुलमाया नेम्बाङ लिम्बू।
फुलमाया नेम्बाङ।
नेम्बाङ लिम्बू, नेम्बाङ।
म हुन्छ कि कस्तो हुन्छ हौ?
हजुर।
हामीलाई यहाँ पार्कमा यसो गर्ने ठाउँमा त्यस्तो दाताहरू आयो
निस्केला नि दाताहरू,
ए शौचालय पनि चाहिएको छ?
भने शौचालय पनि
ए राम्रै कुरा आयो शौचालय पनि।
निस्किन्छ दाताहरू।
अध्यक्षज्यू अब
यहाँनिर यहाँ लेख्नु चाहिँ भएको छ, तर म त देख्दिनँ है यहाँनिर।
हुन्छ। शान्तिको चाहिँ
हजुर,
भन्नु
ध्वजमान लिम्बू।
ध्वज
आदि त
ध्वजा होला।
ध्वजा
मान लिम्बू।
यो चाहिँ अब उता शान्ति दिदीको बुवामा।
शान्ति। हजुर हजुर हजुर।
कति भयो यो चाहिँ?
यो फाले छुवा भनेको चाहिँ
कति छ आमा?
फलेचा लिम्बू हो।
ए
लिम्बू लेखिदिनु हुन्छ।
अनि आमा
आमा गङ्गा माया लिम्बू। अनि माथि चाहिँ फाले छुवा रहेछ कि, माथि चाहिँ बुवा चाहिँ फाले छुवा छुवा
फाले चुवा छुवा
लिम्बूले पनि थर्के पो लिम्बू भन्छ।
फाले छुवा। ल हुन्छ,
ल यति भएपछि
ए नच्यात्नु, त्यो डायरी राख्नु।
ए यो राख्नु हुन्छ। ल धन्यवाद।
हजुर,
ए यो राख्नु
नानालाई
हुन्छ।
यहाँलाई धन्यवाद छ। अब हामी तपाईँ पनि भिडियो गरे हुन्छ नि त, खोइ गर्नु। अहिले हालमा उहाँ चाहिँ शान्ति चाहिँ उहीँ हुनुहुन्छ।
हजुर हजुर।
हङकङमै।
ल अब यहाँहरू दुवैजना साथी आइदिनु भएको आन्टीहरूलाई नमस्ते, यहाँलाई नमस्ते, अनि यहाँको साथी उहाँ शान्ति लिम्बूलाई पनि नमस्ते।
हजुर, ल ल।
यहाँहरूले हामीले गरिरहेको कुराहरूलाई सम्प्रेषण गरिदिनु हुने मिडियाकर्मी साथीहरू, विशेष गरी धरान क्लिक र सत्य घले लगायत अरू सम्पूर्ण धरानको मिडियाकर्मीहरूलाई पनि धन्यवाद छ। किनभने यहाँहरूले चाहिँ यसरी नदेखाइदिनु भएको उहाँहरूले यो कुनामा काम गरिरहेको कुरा हामीले थाहा पाउने पनि थिएनौँ होइन। त्यसो हुनाले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर
यहाँहरू मनकारी यो पैसा भएर भन्दा पनि तपाईँहरूको एउटा मन भएर तपाईँहरूले सहयोग गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ।
हजुर
धरान 4को वडा अध्यक्षलाई पनि सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरूले त्यो सम्झिनु भयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद। यहाँहरू हङकङमा हार्ड काम गरेर गर्नुहुन्छ, कमाउनुहुन्छ, अनि आफ्नो परिवार फ्यामिलीलाई आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्दै अनि यो सामाजिक काम पनि गर्नुपर्छ भन्ने कुरा। अब त्यहाँ परमा पनि धारा, त्यो सिंहको धारा बनाएकोमा पानी चुँदै गरेको कि चिन्डोमा कुन हो तपाईँहरूले भन्नुभयो?
हजुर।
त्यो टिकट घर छ नि,
ठ्याक्कै अगाडि।
ढुङ्गे धारा हो।
त्यो त्यसको अगाडि। हजुर हो त्यस्तो।
ए ठिक छ, एकदम राम्रो। अनि त्यो चाहिँ सबैले फेरि लाभ पनि लिने खालको छ।
अँ हजुर हजुर।
हामी पनि त्यस्तै त्यो धारा चाहिँ त्यहाँ चाहिँ अब छिर्दै गर्दा अथवा यहाँबाट निक्लिँदै गर्दा अथवा हेरेर गयो भने राम्रो हुने गरी गर्नुपर्ने छ।
अँ हो त्यही हिसाब। हजुर हजुर।
अब यसको लागि चाहिँ हामी तपाईँलाई के कति लाग्छ भन्ने कुरा तपाईँसँग हामी कन्ट्याक्टमा रहन्छौँ।
अँ हजुर हुन्छ हुन्छ।
अनि त्यो चाहिँ तपाईँको यो स्तम्भमा तपाईँको जति पैसा दिनुहुन्छ त्यो स्तम्भमा यो अहिले हामीले गोलो बनाएको छौँ, त्यसमा चाहिँ लेखेर राख्ने चाहिँ चलन छ। र तपाईँहरू त्यहाँदेखि कहिले काहीँ घुम्न आउँदा हेर्दाखेरि पनि तपाईँहरूले आफूले आफूलाई खोज्ने ठाउँ चाहिँ त्यहाँ धरान 4मा।
हजुर हुन्छ।
अनि त्यसो हुनाले यहाँहरूलाई धन्यवाद छ। अब यसरी नै धेरै व्यक्तिहरूले मनकारी मान्छे, धनभन्दा पनि म चाहिँ मन भएको मान्छे भन्छु।
हजुर
धन हुने मान्छेको मन छैन भने त्यो धनको अर्थ पनि छैन, दिँदैन पनि होइन। तर पनि मन हुने मान्छेले चाहिँ एउटा विकल्प उपाय खोजेर तपाईँहरूले यसरी सहयोग गरिरहनु भएको छ, यसको लागि धन्यवाद।
हजुर
अब यो चाहिँ हाम्रो सबै मिडियाहरू बसेर गर्नु पर्थ्यो, यहाँ मूर्तिकारहरू आएको बेला गर्नु पर्थ्यो।
हजुर
आज एक्कासी बिहान भयो, रोहित सरले एकैछिन कल गर्नुभयो, म पनि एकातिर हिँड्नुपर्ने अवस्था थियो। उहाँले भन्नुभयो ल यहाँहरूलाई धन्यवाद छ। धरान 4को यो खैरेन्टार ढुङ्गे कला पार्कमा यहाँ धेरै कुराहरू बन्दैछ,
हजुर।
बनाउन खोज्दैछौँ। अहिले तल्लो छेउमा महावीर पुन छ, त्यो चाहिँ खोटाङको अनिल राईले श्रमदान गरेर बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ महावीर पुनको, अमेरिकाले चिनेको, हामीले नचिनेको, सरकारले नचिनेको र तर जनताको नजरबाट चाहिँ हिरो हामीले मानेर उहाँको नाममा एउटा किताब र फोटो खिच्दैछौँ।
हजुर
त्योभन्दा माथिल्लोपट्टि एउटा कुलमान घिसिङको 22 घन्टाको नेपालको लोड सेडिङलाई अन्त्य गर्ने एउटा राष्ट्रिय हिरोको रूपमा हामीले उहाँको सम्मानमा एउटा बल्ब बनाएर उहाँको फोटो त्यहाँ बनाउँदैछौँ।
गर्ने। हजुर
त्यो बनाउने चाहिँ थम्बर लिम्बू धरान 15को मूर्तिकार, उहाँले 10-15 दिन के अरे सहयोग के अरे श्रमदान गर्नुभएर अझै पनि 1-2 दिन बाँकी रहने गरी त्यहाँ छ। त्यस पछाडि आएर हामी एउटा नेपालको नक्सामै लिम्पिरा धुरा सहितको नेपालको राष्ट्रिय नक्साभित्र चाहिँ राष्ट्रिय गान, व्याकुल माइलाले लेखेको राष्ट्रिय गान र मूर्तिकार चाहिँ ध्रुव चामलिङ राई, ट्याम्के शिलालेखको अहिले हुनुहुन्छ उहाँ चाहिँ, त्यो चाहिँ धरान 15मा बस्नुहुन्छ।
हजुर
अनि त्यस्तै गरी यो एउटा चाहिँ यहाँ यो डाक्टर सन्दुक रोहितको आँखा चाहिँ उहाँले 9,92,000 मान्छेको चाहिँ अहिलेसम्म अपरेसन गरिसक्नु भएको छ अरे। अनि त्यो चाहिँ दक्षिण एसिया मात्रै नगरेर युरोप कन्ट्रीमा समेत आँखाको लेन्सहरू एकदमै सस्तो र क्वालिटीको लेन्स चाहिँ बेच्ने, बिक्री गर्ने अथवा गर्ने, अपरेसन गर्ने एकदम महान हिरो ताप्लेजुङ जस्तो ठाउँमा जन्मेर एउटा के अरे एउटा भोटे परिवारमा भनौँ न जन्मेर डाक्टर सन्दुक रोहित भोटे परिवारमा एकदमै दुर्गम ठाउँमा जन्मेर एउटा राष्ट्र देशको लागि यत्रो सहयोग गरिरहनु उहाँको सम्मानमा यहाँ एउटा डाक्टर सन्दुक रोहितको आँखाभित्र फोटो खिचेको छौँ।
हजुर हजुर।
त्यो खिच्ने काम चाहिँ धनकुटा पाखरीबास बस्नुहुने शङ्कर बराइलीले गर्नुभएको छ। अनि उहाँहरूलाई पनि धेरै सम्मान छ।
हजुर
उहाँलाई त्यो मूर्ति बनाउँदै गर्दा पनि एउटा युकेबाट 10,000 उहाँलाई पुरस्कार पनि पठाइदिनु भएको थियो।
हजुर।
उहाँ जसको चाहिँ 38 वर्ष अगाडि उहाँको आमाको अपरेसन गरिदिनु भएको रहेछ।
ए अँ
अनि त्यो आमाको बर्थडेको दिन छोरीले इन्दिराले चाहिँ उहाँलाई त्यो गिफ्ट भनेर पठाइदिनु भएको थियो।
हजुर।
त्यसै गरी अब यहाँ चाहिँ हाम्रो हर्क साम्पाङको मूर्ति र कविता, उहाँको नाममा कविता भएको चाहिँ हामी यहाँ हुँदैछ यो यसमा।
ए हजुर। ए
अनि त्यो चाहिँ सुवर्ण नेम्बाङ लिम्बू दाईले चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुभएको छ।
हजुर हजुर।
ए
त्यो चाहिँ यसरी गर्ने, यसको पैसा जे जति लाग्छ म गर्छु भन्नुभएको छ यहाँ। अनि यहाँ नेम्बाङ हजुर हजुर उहाँले गर्नुभएको छ।
सुवर्ण नेम्बाङ। हजुर हजुर। अँ
अनि त्यस्तै गरी
कविता भनेर रुवाउनु भएको छ नि उहाँले।
हो।
हो अनि त्यस्तै गरी यहाँ अरू कुरा बन्दैछ। यहाँनिर चाहिँ गौतम बुद्धको बन्दैछ। अनि यो पाखा, यो माथिको पाखामा सिलाङ सागमा लिम्बूहरूको चाहिँ एउटा त्यो हुन्छ अरे, त्यो बनाउने भनेर त्यहाँ स्टेटमेन्ट भएको छ।
हजुर।
यतापट्टि ब्रिटिस गोर्खा लाउरे मामाहरूले यहाँ यो चौधरीमा गर्ने भन्नुभएको छ।
अनि लौरे मामाहरूले चाहिँ यता। ए हजुर
अनि थुप्रै कुराहरू चाहिँ अरू पनि छ यहाँ।
हजुर
अब डिजाइनभित्र बनेको कुराहरू चाहिँ अहिले मोटामोटी बनेको कुराहरू चाहिँ यति यति नै छ यहाँहरूलाई।
धेरै धेरै धन्यवाद। अचानक आइदिनु भयो यहाँ त हाम्रो भेट पनि भएको थिएन होला, तर तपाईँहरूको अनुहार हेर्दा चाहिँ अघि त्यहाँ मैले भने कि कहाँ भेटिरहे जस्तो लाग्यो भनेर भने।
थिएन थिएन। हजुर।
अनि विशेष गरी सत्य घलेज्यू र हाम्रो रोहित सरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो, यहाँसम्म डोराएर ल्याइदिनु भयो। यता आउनु पनि भएको थिएन होला यहाँहरू।
थिएन थिएन।
थिएन भाइ।
ल धन्यवाद यहाँलाई,
हुन्छ
हजुर
अति धेरै धन्यवाद। र यो सबै यसरी जुराउने गर्ने कुरामा फेरि प्रोत्साहित गर्ने कुरामा चाहिँ हाम्रो मेयर हर्क साम्पाङले
हुन्छ
हजुर
हामीलाई मोटिभेट गरेर हामीलाई चाहिँ एउटा यसरी पनि गर्न सकिन्छ भनेर एउटा हाम्रो कन्सेप्ट परिवर्तन, धारणालाई परिवर्तन गरेर हामी सबैलाई जुरुक्कै उठाएको छ।
हजुर
नभएदेखि तपाईँ हामी सबैजना कोठाभित्र बसेर मोबाइल खेलाउने, कुरा काट्ने
हो,
हजुर
धेरै भएदेखि सङ्घ र प्रदेशको राजनीतिको विषयमा यसो गर्यो त्यसो गर्यो भनेर धारे हात लाउनुभन्दा अरू जान्दैन थियौँ होला।
हजुर
तर हामी सबैजनालाई एक खालको मोटिभेट गरेर मेयर साहबले सबै उठ्नुपर्छ, सबै गर्नुले गर्नुपर्छ, कसैले अराएर गर्ने कुरो होइन, हामी सबैले गर्नुपर्छ, हाम्रो दायित्व हो भन्ने कुरा जुन खालको प्रेरणा जगाउनु भएको छ, त्यो प्रेरणाले तपाईँहरू पनि एकदमै यो प्रेरणा त यहाँ जाग्यो, तर तपाईँहरूको आर्थिक सहयोगहरू नआएको भए त्यो एउटा भिजन मात्रै हुन्थ्यो, त्यो
दिनुभएको छ। हजुर।
हजुर हजुर।
भिजन चाहिँ देखिँदैन थियो। तर तपाईँहरूले यसरी विश्वको कुनै पनि कुनामा रहेर हेरेर तपाईँहरूले यस्तो सपोर्ट गरिरहनु भएको छ। म त यतिको अपेक्षा पनि गरेको थिइनँ यसरी सपोर्ट आउँछ भनेर, यसरी गर्छ भनेर पनि, तर अत्यन्त धेरै सपोर्ट गरिदिनु भएको छ, धन्यवाद छ।
होइन,
यसमा चाहिँ मिडियाकर्मीहरूलाई धन्यवाद। अनि यहाँको कुरा पनि राख्न लाउँ होला उहाँलाई है।
हजुर।
ल हजुर, ल हजुर,
अब मलाई त त्यति बोल्नु पनि आउँदैन होइन।
बोल्नु न, जति बोल्नुहुन्छ ल,
अब तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
यसरी नै आफ्नो के अरे गाउँठाउँ आफै बनाऊँ भनिन्छ होइन।
हजुर
अब यो हाम्रो सबैको लागि हो, तपाईँले गर्नु पनि हामी सबैको लागि हो, मैले गर्नु पनि हामी सबैको लागि हो होइन।
हजुर
अब हामीलाई चाहिँ विकास चाहिएको छ, विकास चाहिएको छ होइन, त्यति मात्रै हो।
हजुर ए
जे गर्दा पनि अब हामीलाई विकास चाहिएको छ, हामी सबैजना मिलेर विकास गर्नुपर्छ होइन। अब विकास गर्नु भनेकै नेपाल बन्नु हो होइन।
हो हजुर
अब तपाईँले पनि हर्क साम्पाङ मेयर साहबलाई साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गर्दै लानु होला होइन।
हजुर धन्यवाद।
अब के अरे मिडिया भाइहरूलाई पनि धन्यवाद। तपाईँहरूले पनि कति धेरै के जे छ त्यही के सत्य कुराहरू गरेर के अरे खिचेर उ गर्नुहुन्छ।
हजुर
दर्शाउनुहुन्छ।
तपाईँहरूले पनि त्यसरी नै गर्दै जानुहोला होइन। त्यति नै भने। हस्, हुन्छ।
हजुर, मेयर साहबले भन्नुहुन्छ नि त, मिडियाकर्मीको कर्तव्य र दायित्व चाहिँ कुनै पनि काम गरिरहेछ भने त्यसलाई चाहिँ निरुत्साहित गर्ने भन्दा पनि त्यसलाई हौसला प्रदान गर्ने, त्यसलाई चाहिँ अझै ऊर्जावान बनाउने भन्ने कुरा छ क्या।
हजुर।
अनि यहाँहरूले त्यसरी नै गरिरहनुहुन्छ। मेरो नजरमा चाहिँ एकदमै अहिले यो धरान र धरानबाट बाहिरबाट आउनुहुने मिडियाकर्मीहरूले जसरी समाचार सम्प्रेषण गर्नुहुन्छ त्यसले गर्दाखेरि धनबहादुरलाई यति बल पुगेको छ, म एकदमै स्ट्रङ भएको छु जस्तो लाग्छ क्या सबै ठाउँमा होइन।
होइन,
भित्रैदेखि।
भित्रैदेखि एकदमै स्ट्रङ छु जस्तो लाग्छ।
गर्नुपर्छ, गर्नु।
अनि यहाँहरूलाई
तपाईँलाई चाहिँ भन्ने नै हो भने वडा अध्यक्ष मध्येमा चाहिँ तपाईँलाई नै मानेको छ है, विदेशबाट यसो हेर्दाखेरि।
हजुर ए हजुर। अनि यही मिडिया मार्फत उहाँ हाम्रो के अरे दिदीको नाम बिर्सिहाल्छु, गङ्गा चेम्जोङको मार्फत हाम्रो शान्ति लिम्बूलाई पनि, उहाँ हङकङमा कार्यरत हुनुहुन्छ, उहाँको सुस्वास्थ्यदेखि लिएर दुवैजनाको घर परिवारमा र अब जे गरिरहनुहुन्छ त्यसको चाहिँ उत्तरोत्तर प्रगति होस्, फलोस् फुलोस्।
गङ्गा चेम्जोङ। हजुर, हुन्छ।
र फेरि पनि ल है भाइ हामी यसरी आउँदैछौँ, यसरी गर्दैछौँ भनेर अब धरानमा आउँदा पनि तपाईँहरू दुवैजना एकैचोटि आउनु भने अझै राम्रो, यता आएर निक्लेर हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर,
धन्यवाद।
हुन्छ।
हुन्छ ल, हस् ल।
के अरे अब के भन्छ सत्य भाइ अनि प्रसाद।
यो एकचोटि यो सबै हेरिदिनु न एकचोटि ल, उहाँहरूले पनि रिपोर्ट गर्नुहुन्छ।
ए हुन्छ हुन्छ हुन्छ।
ल, यो सहयोग डोनेसन सकिएको छ र अहिले अध्यक्षज्यूले उहाँहरूलाई यहाँ घुमाउँदै हुनुहुन्छ।
यो त एकदम अर्ग्यानिक हो नि त है भाइ।
यो चाहिँ पछि बस्नुहुन्छ एउटा सुमन राई भन्नुहुने, उहाँले यो कन्टेम्पोररी मूर्ति भन्छ यो चाहिँ रहेछ।
हजुर हजुर
यो चाहिँ हामी आफैले यो हेरेर मिनिङ लाउनु पर्ने खालको अरे।
हजुर।
7-8 दिन गरेर जानुभएको छ। अब प्लस गर्नु भोलि या पर्सिदेखि आउनुहुन्छ होला उहाँ। यसलाई क्लियर गरिसकेपछि हामीले यो मूर्ति हेरेर यो है भनेर हामीले निचोड निकाल्नुपर्ने, अनुमान गर्नुपर्ने यो एउटा
आफैले अनुमान लाउनु पर्यो। ए
ए
यो भयो। अनि यता यहाँ चाहिँ अहिले ठ्याक्कै धनकुटा ए खोटाङवासी हाम्रो जय विनोद राईले, यो विनोद राईले बनाउँदै हुनुहुन्छ यहाँ। यो चाहिँ यस्तो
ए बुद्ध, ओहो
ए
यस्तो गर्ने भनेर यो हिसाबको
ओहो,
ए एकदम राम्रो।
यो चाहिँ खोटाङ निवासी यो चाहिँ विनोद राई, विनोद राईले यो मूर्ति वरिष्ठ मूर्ति मूर्तिकारले बनाउँदै हुनुहुन्छ यो।
हजुर, विनोद राई।
उहाँले यो यसमा चाहिँ हामीले चाहिँ कृषि वैज्ञानिक मोहन के अरे मदन राईको विषयमा गर्न खोजेका थियौँ। उहाँको ठ्याक्कै अहिले सर्वोच्च अदालतले मुद्दा उल्टाएर फेरि उहाँ चाहिँ जेल जाने अवस्था भएको हुनाले उहाँलाई चाहिँ अहिले यो चाहिँ ब्याक गरौँ, अहिले नबनाउँ भनेर भयो। विवाद हुनसक्छ नि त, कारबाही भइरहेको मान्छेलाई चाहिँ विवाद हुनसक्छ भनेर हामीले त्यसलाई ब्याक गरेर यो बनायौँ।
हजुर हजुर हजुर
अब यसमा चाहिँ यो चाहिँ केही भनेको छैन, तर यहाँ चाहिँ नामहरू के लेख्ने भनेको छ। यो यसमा पनि कविताहरू केही नै हुन्छ होला। यो पनि जय राईले नै, विनोद राईले नै गर्दै हुनुहुन्छ यहाँ।
त्यो किताबको पन्ना।
हजुर
अनि यहाँ चाहिँ मेयर साहबको यो चाहिँ जय राईले खोटाङकै हो यो भाइ पनि। यहाँ चाहिँ हाम्रो मेयर साहबको कविता लेखिन्छ अनि मेयर साहबको यहाँ मूर्ति पनि खिचिन्छ यहाँ।
हजुर हजुर।
यो चाहिँ हाम्रो खोटाङकै मूर्तिकार हो, उहाँले स्पोन्सर गर्नुभएको यही हो।
उयो सुवर्ण नेम्बाङ राईको। ए हजुर हजुर, ए हुन्छ हुन्छ।
हजुर यही हजुर यता। अनि त्यस्तै गरी आउनुहोस् ल, आउनुहोस् छिटो।
ओहो, ल हाम्रो सन्दुक रोहित, आँखाको ज्योति संसारलाई ज्योति दिने।
अघि मैले तपाईँलाई अघि पनि भने तपाईँलाई होइन, यो चाहिँ डाक्टर सन्दुक रोहित उहाँ, अनि उहाँले गरेको कामको सिम्बोलिक यो चाहिँ उहाँले गरिरहेको कामलाई चाहिँ हामीले राख्दाखेरि अस्ति कुलदीप चामलिङ गएर काठमाडौँमा उहाँलाई भेट्दाखेरि उहाँ निकै भावुक पनि हुनुभयो अरे।
सन्दुक, हजुर हजुर हजुर। अँ ए अँ, मैले युट्युबमा हेरिरहेको थिएँ।
हजुर एकदम भावुक हुनुभयो अरे भनेर भन्नुभएको छ। उहाँहरू अब यो वैशाखतिर चाहिँ सायद महावीर पुन, कुलमान घिसिङ र डाक्टर सन्दुक रोहित चाहिँ एकैचोटि यहाँ हामी उपस्थिति गराउन सक्छौँ कि भनेर एउटा योजना पनि बनाइरहेको छौँ।
आउनु। ए होइन, गर्नुहोस् गर्नुहोस्, एकदम राम्रो हुन्छ।
हजुर त्यो गरेर उहाँहरूलाई यसो खदा ओढाइदिनु पाएदेखि हामीले राष्ट्रले सम्मान नगरे पनि जनताले सम्मान गर्न पाइन्छ भन्ने हिसाबले गरौँ भनेर।
हजुर। अब हर्क साम्पाङ सरले के अरे भन्नुहुन्छ नि, सबैभन्दा ठुलो सबैभन्दा उयो गर्नुपर्ने नै जनता हो भन्नुहुन्छ।
हो हजुर
अब जनताले गर्नु पाउँदाखेरि त झन् एकदमै राम्रो नि।
हो हजुर हजुर हजुर
अध्यक्ष महावीर पुन दाई चाहिँ अहिले बरा क्षेत्रसम्म आइपुग्नु भएको छ किताब बेच्दै बेच्दै।
आइपुग्नु चाहिँ आउनुहुन्छ अब त्यो उहाँ चाहिँ आउनुहुन्छ, हामी कोसिस ल्याउने ल्याउने हजुर।
उहाँलाई चाहिँ यही बिचमा ल्याउन सकिन्छ है यता।
यो चाहिँ हाम्रो ध्रुव कुमार राई खोटाङ्गे नै हुनुहुन्छ उहाँ पनि, अहिले झन् 15मा बस्नुहुन्छ।
हजुर
उहाँले यो 7-8 दिन गरेर यो चाहिँ कसले लेख्यो भन्ने कुरा पनि छ यहाँ, प्रदीप कुमार राई व्याकुल माइला भनेर लेखेको र आर्टिस्टको नाम पनि यहाँ छ।
कस्तो राम्रो राष्ट्रिय
यसरी यो बनाएको छौँ।
हजुर।
अब यो एउटा राष्ट्रको लागि हामीले लाग्छ यो यहाँको बनाएको मूर्तिहरू नेपालकै पहिलो, अरू ठाउँ बनाएको छैन होला भनेर दाबी गरिरहेछौँ हामीले। अनि यो चाहिँ नि दिदी, यो चाहिँ यो बनाएको यो दिदी, हामीले यो बनाएको 4 नम्बर
ए ए अस्ति प्रसाद राईको उमा हो टिममा?
म्याक्स टिमले बनाउँदै हुनुहुन्छ। अब तपाईँहरूले दिएको पैसा चाहिँ यहाँ शिलालेख राख्ने यसरी यसरी यस्तोमा हुन्छ, यस्तोमा कालो सिसामा यो ठ्याक्कै यो पुरै अझै 4 बनिसकेको छैन, माथि गोलो मटेको अझै थप्नु बाँकी छ, 4 बन्छ अनि त्यो माथि बल हुन्छ।
ए हजुर हजुर हजुर।
अनि यो बनाउने काम चाहिँ अब धरानको यो श्रमदाताको एउटा मेरुदण्ड भन्छु हाम्रो हर्क मेयर साम्पाङको मेरुदण्ड, उहाँहरूको ढलाइ गर्ने, जाली बुन्ने, हार्ड हार्ड काम गर्ने काम चाहिँ त्यो एउटा म्याक्स टिमले गर्नुहुन्छ। र त्यसको चाहिँ साथीहरूलाई हामीले यो जिम्मा दिएको छौँ। उहाँहरूले 10 देखि 12 दिन अस्ति गरेर यो सकेको छ। अब यो सेटिङले अलिकति सेटिङ लियोस् भनेर अहिले चाहिँ यो तपाईँको छोडेको छ। अब सेटिङ खोलेपछि फेरि उहाँहरू आउनुहुन्छ। छेउबाट यता छिर्छौँ अनि हेर्दै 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 आउँछौँ, फेरि यसरी फर्किने गरी तपाईँहरूले भनेको धाराहरू चाहिँ त्यहाँ अगाडि हुनसक्छ।
ए मूल मूल गेट चाहिँ त्यहाँ हुन्छ।
त्यसो हजुर त्यहाँ हुनसक्छ हजुर।
ए
अनि यो चाहिँ हाम्रो यहाँको टिएल हो। अस्ति श्रमदानमा यो बोर्ड लगेर गएको थियौँ हामीले, अनि यही बोर्ड लगेर गएको थियौँ।
हजुर।
अनि त्यहाँ हामीले श्रमदानमा सुरु पनि गऱ्यौँ। अनि त्यहाँबाट यहाँ लिएर राखेको कुलमान घिसिङको नाममा चाहिँ हामीले यो बत्तीको बलै बनाइदिएको यो।
ए हजुर हजुर,
ए बिजुलीको बल्ब नै।
अनि यो 22 घन्टा लोड सेलिङलाई अन्त्य गरेर उहाँहरूले अहिले जिरोमा ल्याएर यसबाट चाहिँ देशलाई आम्दानी पनि दिइरहनु भएको छ।
एकदम राम्रो। अँ हो।
यो उहाँको एउटा व्यवस्थापनले गर्दा।
अँ
त्यसो हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ राष्ट्रिय हिरोको रूपमा हामीले मानिरहेछौँ। अनि हामी जाति, धर्म, संस्कार, संस्कृति, पार्टी भन्दा पनि माथि उठेर उहाँहरूले जे गरिरहनु भएको छ त्यसको लागि चाहिँ हामी सबैले सल्युट गर्नुपर्छ भन्ने लाग्छ कि।
गर्नुभएको छ। हजुर हो हो।
हजुर यहाँ तल यो चाहिँ खम्बर लिम्बूले गरेको वैज्ञानिक, अमेरिकाले चाहिँ चिनेको, अब हामीले चाहिँ नचिनेको, नेपालीले नचिनेको यो किताब हो। यो उहाँले किताब बेच्दै हिँड्नुहुन्छ नि, हो यो उहाँ चाहिँ उहाँको यो मूर्ति अहिले उमा बराहमा आइसक्नु भएको छ अरे।
हजुर हजुर हो हो। जनकपुरमा उयो कारखाना। ए
यो चाहिँ उहाँले सुरुमा बनाएको वाइफाईको टावर कि के अरे, यो
हजुर।
ओहो, वाइफाई,
यहाँ पनि यो पनि बन्छ, यो एउटा ऊ पनि अरे, यो चाहिँ टिभी इन्टरनेटको ऊ पनि अरे।
इन्टरनेटको त्यो भनौँ न। हजुर,
यस्तोहरू हामीले बनाएर अब यहाँ चाहिँ हामी उसको किताबमा लेखेको अत्यन्तै महत्त्वपूर्ण कुरा, सन्देशमूलक कुरा चाहिँ यहाँ हामी लेख्छौँ यहाँ, जसले गर्दा चाहिँ अझै यो हेरेपछि चाहिँ वास्तवमा हो भन्ने खालको मान्छेको युटर्न हुने खालको हृदय विदारक हृदयलाई छुने खालको शब्द चाहिँ यहाँ लेख्ने भनेर हामीले यो तयार गरेका छौँ।
शब्द। ए हजुर हजुर हो, हजुर एकदम राम्रो, एकदम राम्रो।
यो चाहिँ उहाँ किताब बेच्दै हुनुहुन्छ नि, एउटा कुरा त्यो हो।
हजुर हो हो।
अर्को कुरा चाहिँ यही किताब पढेर उहाँ वैज्ञानिक हुनुभयो नि त, अनि त्यो भएको हुनाले अब तर त्यो मूर्तिहरू हामीले अहिले बनाएको कुराहरू चाहिँ हामी यहाँबाट चढ्दाखेरि सुरुमा हामी सायद आँखा राख्छौँ होला, किनभने आँखा नदेखि पढ्ने कुरा पनि भएन, बल बनाउने कुरा पनि भएन होला।
हजुर हजुर हजुर
अनि आँखा राखेपछि बत्ती राख्छौँ होला, बत्ती राखेपछि बल देख्छौँ होला, त्यस पछाडि यसलाई त्यहाँ राखेर त्यसरी मिनिङफुल हुने गरी राख्छौँ होला।
ओ
अनि यहाँ क्यान्टिन बन्छ, यहाँ शौचालय बन्छ एउटा हाम्रो, अनि यहाँ चाहिँ के अरे टिकट काउन्टर पनि बन्छ हाम्रो। किनभने अहिले माथि संस्कृति पार्कले मेयर साहबले बनाएको पार्कमा 68,000 दिनको होइन, 60देखि 68,000 रुपियाँ चाहिँ दिनको पैसा आइराखेको छ, आम्दानी भइरहेको छ।
हजुर हजुर
यसले पनि केही टेवा दिनुपर्छ भन्ने पनि लागेको छ हामीलाई, त्यो हिसाबले गरिरहेको छ।
पर्छ, हजुर पर्छ।
ल हाम्रो यो सबै हेरिदिनु भयो, धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ, हस् त, धन्यवाद। हजुर होइन, तपाईँलाई पनि धन्यवाद, मजाले देखाउनु भयो, यता डुलाउनु भयो।
ल हजुर, ल ल ल हजुर हजुर, सलाम, धन्यवाद। ल ल हस्, ल आज सकिएको होला हौ यो त।
हुन्छ।
हजुर।
ल।